जदौ नमस्कार, यो हो रहडी बुलेटिन। अब आजकी ताजा खबर सुन सुदूरकी भाषामी रहडी मानजोराबाट। आज 2074 वैशाख 15 गते, तदनुसार इस्वी सम्वत 2017 28 अप्रेलका दिन सुदूरपश्चिम सेवा समाज दोहा कतारको आकस्मिक बैठक दोहा स्थित अल मुन्ताजा पार्कमा अध्यक्ष सुदूरपश्चिम सेवा समाजका अध्यक्ष श्री अमृत शाहीज्यूको अध्यक्षतामा सम्पन्न भएको छ। उपस्थित सुदूरपश्चिम सेवा समाजका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र विष्टज्यू लगायत केन्द्रीय कमिटिका सदस्यहरू तथा अरू सुदूरपश्चिमका साथीभाइ कलाकारको छलफलमा खुबै निकरी सम्पन्न भएको छ। आजको मुख्य विषय भनेको हामीले हाम्रो सुदूरपश्चिमको समाज, सुदूरपश्चिमको भाषा विकासलाई दिगो बनाउनलाई कसरी लागि पड्या, बहुतै मान्छे भएबर दोहा कतारमी केलाई नै चासो राख्दा तिनीहरू के समय हो, के समस्या हो, कसरी पछाडि नाछन्, कसरी तिनीहरू मन लाग्दारेन, सब हाम्रै लागि हो भन्ने कुराको ज्ञान तिनलाई कसरी आथिन, तैको लागि के गर्ने भन्ने कुराको छलफल थियो। यसै छलफललाई अगाडि बढाउनै उपस्थित भएका सबैले आफ्नो आफ्नो विचार राखेपछि अब हामीले कसरी सबै दाजुभाइको समस्या बुझ्ने, कसरी हामीले जाने सबैलाई समेट्ने भन्ने कुराको निर्णयमा सबैले ठाउँ ठाउँमा गइबाट सामान्य काममी दूर दूर भएका सबै सुदूरपश्चिमवासी दाजुभाइलाई यहाँ एकै ठाउँमा आउन असहज हुने, गाडीको समस्या, पैसाको समस्या हुने भएकाले ठाउँ ठाउँमी जहाँ जहाँ हाम्रा दाजुभाइ छन् उहाँ उहाँ गइबाट आफ्ना समाजका बारेमा, आफ्ना गाउँठाउँका बारेमा यो हाम्रै लागि हो, हाम्रै फाइदाको लागि हो, असहज परेका बेला मात्र सम्झिबाट कहाँ होलो भन्नेबाट तसा किसिमले सबै ठाउँमा पाइक पड्ने किसिमले सबै समेट्ने किसिमले सबै ठाउँका लागि 5 क्षेत्रीय कमिटी बनाएका छन्। जसअनुसार इसा रहेका छन् 5 कमिटी सदस्य ठाउँ अनुसार हेरी हेरी दोहा कतारका सनया भन्ने ठाउँमी संयोजक मनिष बटालाको संयोजकमा सदस्य छत्रपति चलाउने, सदस्य विश्व शिव रावत, सदस्य खड्ग विष्ट रहेका छन् भने दोहा कतारका शैली भन्ने ठाउँमी संयोजक नरेश जोशीज्यूको संयोजकमा सदस्य केशव खत्री, सदस्य गणेश तिरुवा, सदस्य प्रमोद पन्त रहेका छन् भने तसै अर्का दोहा कतारका ओकरा भन्ने ठाउँमी संयोजक सुरेन्द्र विष्टज्यूको संयोजकमा सदस्य खेमराज भट्ट, सदस्य भरत विष्ट रहेका छन्। तसै गरी साने भन्ने ठाउँमा संयोजक रमेश भट्टज्यूको संयोजकमा सदस्य गोरख चन्द, सदस्य शेरबहादुर बुढा, सदस्य धन बहादुर विष्ट रहेका छन् भने त्यसै गरी अर्का ठाउँ अल्फोर भन्ने ठाउँमी संयोजक परमानन्द भट्टज्यूको संयोजकमा सदस्य अलीबाबु पौडेल, सदस्य उद्धव सिंह रहेका छन्। यसरी सबै ठाउँ ठाउँमा गइबाट हाम्रा सुदूरपश्चिमवासी दाजुभाइसँग यो सुदूरपश्चिम सेवा समाज के हो, यहीको महत्त्व के हो भन्ने कुराको जानकारी सबैलाई अराउने निर्णय तथा उद्देश्य हो भन्ने छ। यसै कुरा सँगसँगै अब आउने गौरा पर्व पोहोर जनवरी मनाउने कि कसो गरी मनाउने, धमधाम निकी हुन्छ, तैका लागि निकरी पक्का निर्णय अद्दु पड्यो भनिबर त्यो कुरा मन उठेको थियो। तैका लागि आउने यही मे महिनामी टुङ्गो लाग्ने किसिमले कुराहरूलाई भनी कुरा तसै राखेको छ। तसै कुरा सँगसँगै अहिले यही असोजका महिना हुन्नारेको अन्तर्राष्ट्रिय सुदूरपश्चिम सेवा समाजको अधिवेशन हुन्नारेको कैलाली जिल्लामी तैमी हामीले कसरी सहभागी हुने, तैलाई कसरी सम्पन्न गराउने भन्ने कुरा पनि थोक्काइ निर्णय भएको थियो। इसै निर्णय कुराकानी अरिबर हाम सुदूरपश्चिम दाजुभाइले एकअर्कालाई सहयोग सल्लाह सुझाव अरी आफ्ना गाउँठाउँ आफ्ना भाषा संस्कृतिको सबैको विकास अगाडि बढ्दै जाउन् भन्ने निर्णय सुदूरपश्चिम सेवा समाजको उद्देश्य रहेको छ। आजलाई रहडी बुलेटिन यति नै। फेरि फेरि पनि नयाँ नयाँ कुरा लिएर आउनै रहौँला। धन्यवाद। जदौ नमस्कार।